जय श्रीमनारायण। वैदिक ज्योतिष वास्तु तथा हिलिङ सेन्टर, बुढानीलकण्ठ, काठमाडौँ। वैदिक तथा वैज्ञानिक फलित ज्योतिषको एडभान्स लेभलको यस कोर्समा सहभागीहरू सबैलाई म श्री विमल पौडेल हार्दिक स्वागत गर्दछु। हाम्रो संस्था वैदिक ज्योतिष वास्तु तथा हिलिङ सेन्टर अहिले दुवाकोट भक्तपुरमा छ, तर चाहिँ नि यो पुरानो एड्रेस चाहिँ नि मैले अघि भनिहालेँ बुढानीलकण्ठ काठमाडौँ भनेर। त्यो बुढानीलकण्ठ काठमाडौँमा लामो समय बसेको हुनाले जब बोल्दाखेरि त्यो अहिले हाम्रो चाहिँ नि मुख्य कार्यालय दुवाकोट काठमाडौँ, दुवाकोट भक्तपुरमा। अब हामीले आज यो वैदिक तथा वैज्ञानिक फलित ज्योतिषको एडभान्स लेभलको कोर्सको दोस्रो दिनको अनौपचारिक कक्षा गर्दैछौँ। अब हामीले अनौपचारिक कार्यक्रम अर्थात् यो अनौपचारिक दिनहरूमै हामीले हाम्रो आपसी परिचय, कार्यक्रमको परिचय, होइन, हामीलाई चाहिँ केही सिनियर विद्यार्थीहरू, पूर्व विद्यार्थीहरूको परिचय, त्यसै गरी पाठ्यक्रम, अनि त्यसपछि कसरी गृह कार्य गर्ने, कसरी जुम सेटिङहरू गर्ने, यो चाहिँ कक्षाको चाहिँ मर्यादा अनुशासन के कस्तो हुन्छ, यी सबै कुराहरू हामी अनौपचारिक कक्षामा नै सबै कुराहरू जानकारी गराउँछौँ, ताकि समय चाहिँ नि यहाँहरूको चाहिँ नि अमूल्य समय चाहिँ नि खेर नजाओस्। जस्तो हाम्रो कोर्स करिकुलम 100 दिनको छ, होइन, 100 दिनको करिकुलममा हामी चाहिँ यो परिचय आदि आदि कुराहरू चाहिँ गर्न नपरोस्, पहिले चाहिँ यो कुराहरू हामी अगाडिकै हप्तामा सम्पन्न गरिसकेपछि हामी त्यो 100 दिन नै हामी निरन्तर दैनिक दुईटा तिनवटा कक्षा गर्दै हामी पर्फेक्टली अध्ययन गर्दै जान सक्छौँ। र सर्वप्रथम आज मैले यो कोर्सको चाहिँ नि पाठ्यक्रम यहाँलाई जानकारी गराउँदैछु, प्रस्तुत गर्दैछु। हाम्रो यो कोर्सको नाम वैदिक तथा वैज्ञानिक फलित ज्योतिष। त्यसै गरी यसको अवधि 100 दिन हुन्छ। 100 दिन गनेर हुन्छ, बिचमा त्यो शनिबारहरू गनिँदैन, छुट्टीहरू कुनै दिन गरिन्छ त्यसलाई गनिँदैन, कुरो हुन्न नि। 100 दिन पढाइ हुन्छ, कुरो हुन्न नि। हामीले होइन 100 दिन पढाइ नै गर्छौँ। यो होइन कि स्टार्टिङ भयो 11 गते अनि त्यसपछि 100 दिन बिचमा कतै छुट्टी पर्छन्, कतै शनिबार पर्छन्, त्यो होइन। हरेक दिन होइन यहाँले डे 1 डे 2 गर्दै लिएर जानुभयो भने 100 डेज हामी अध्ययन गर्छौँ। र यो अनलाइन जुम मिटिङ मार्फत हुन्छ। यसको स्तर भनेको एडभान्स स्तर हो। यसको भाषाको माध्यम नेपाली, होइन। त्यसपछि प्रारम्भ मिति चाहिँ हामीले 11 मङ्सिर राखिन्छ यसलाई। यो कोर्सको चाहिँ नि प्रारम्भ मिति चाहिँ नि जुन यो ब्याच चाहिँ 11 मङ्सिर 2082, समय बेलुका 8 बजेदेखि 9:30 बजेसम्म। न्यूनतम योग्यता भनेको वैदिक ज्योतिषमा रुचि भए, 18 वर्ष पुरा भई 65 वर्ष ननागेको र चाहिँ मुख्य प्रशिक्षक म श्री विमल पौडेल, म चाहिँ नि ज्योतिष, वास्तु र हिलिङ यो तिनवटा क्षेत्रमा मेरो अध्ययन, अनुसन्धान र अनुभव रहेको छ। र अब हामी एडभान्स स्तरको ज्योतिष प्रशिक्षणको लागि पाठ्यक्रममा चाहिँ भाग 1 लाई चाहिँ हामीले परिचय खण्ड भनेका छौँ। परिचय खण्ड अन्तर्गत रहेर वैदिक ज्योतिषको परिचय। वैदिक ज्योतिष भनेको के हो? जस्तो ज्योतिषमा विभिन्न ज्योतिषहरू छन्, ज्योतिष विधाहरू धेरै चाहिँ प्रचलनमा छन्, जस्तो नाडी ज्योतिष, नक्षत्र ज्योतिष, लाल किताब ज्योतिष, केपी ज्योतिष, होइन, वेस्टर्न एस्ट्रोलोजी, चाइनिज एस्ट्रोलोजी, होइन, धेरै छन्, होइन। त्यसमा चाहिँ वैदिक ज्योतिष भनेको के हो त, है? त्यसपछि वैदिक ज्योतिषको इतिहास के छ? किनभने कुनै पनि कुराको इतिहास चाहियो, होइन, त्यसको जड, होइन। वैदिक ज्योतिषका ऋषिमुनिहरू कसले चाहिँ यो चाहिँ नि फिलोसफी दियो त, होइन, त्यो पनि चाहियो। वैदिक ज्योतिषको महत्त्व के छ, है, यसको इम्पोर्टेन्ट के हो, हैन, त्यो हामीलाई जानकारी हुनु पर्यो। कुनै पनि ज्ञान लिँदैछौँ भने त्यसको महत्त्व के हो त्यो जानकारी हुनु पर्यो, त्यो विषय हामी अध्ययन गर्छौँ। त्यसै गरी वैदिक ज्योतिषको उद्देश्य के हो त? यो चाहिँ वैदिक ज्योतिषले गर्न खोजेको के हो, के को लागि चाहिँ यो शास्त्र लेखियो, के को लागि हामी अध्ययन गर्दैछौँ यो। त्यसै गरी वैदिक ज्योतिषीको, अब ज्योतिषको नि ज्योतिषी भनेको चाहिँ त्यो व्यक्ति है जसले ज्योतिष ज्ञान लिएर पेसा गर्छ। ज्योतिषीको पेसागत तथा व्यावसायिक सम्भाव्यता चाहिँ के छ अहिलेको है, यसले कस्तो रोल गर्न सक्छन् र चाहिँ कतिको चाहिँ अपर्च्युनिटीहरू छ भन्ने। त्यसपछि हाम्रो सौर्यमण्डलको परिचय, हाम्रो सौर्यमण्डलको परिचय अन्तर्गत हामीले चाहिँ हाम्रो सौर्यमण्डल हैन ग्रहहरूका अवस्था अवस्थितिहरू के छ, यसको स्ट्रक्चर के छ है, त्यो सम्बन्धी कुराहरू हामीले जान्न आवश्यक छ। हाम्रो सौर्यमण्डलमा ग्रहको स्थिति के छ, मतलब तिनीहरू कसरी अवस्थित हुन्छन्, ज्योतिषमा नवग्रहको महत्त्व के छ, नवग्रहहरूको प्रकृति कस्तो हुन्छ, नवग्रहको विवरणहरू, रङ, धातु, तिनीहरूको ईश्वर अर्थात् त्यो ग्रहको देवता, तिनीहरूको तत्त्व, 5 एलिमेन्टमा कुन एलिमेन्ट, कुन कुन ग्रहले कुन कुन एलिमेन्टको चाहिँ प्रतिनिधित्व गर्छन्, तिनीहरूको दृष्टि आदि धेरै कुराहरू छ। ग्रहहरूको मन्त्रीमण्डल अर्थात् तिनीहरूको क्याबिनेट हुन्छ, प्लानेटरी क्याबिनेट भन्छ होइन। त्यसको त्यो किनभने यो जानेपछि बल्ल हामीले चाहिँ कसैको चिना कुण्डलीमा ग्रहको अवस्था अवस्थिति हेरेर यो मान्छेलाई यस्तो घटना घट्न सक्छ, यो मान्छेको पर्सनालिटी यस्तो हुनसक्छ, यो मान्छेको चाहिँ भर पर्ने नपर्ने, यो मान्छेको क्यारेक्टर कस्तो हुन्छ भन्ने कुरा बुझ्नलाई पहिला चाहिँ ग्रहहरूको क्यारेक्टर बुझ्नु पर्यो, ग्रहहरूको चाहिँ नि, तिनीहरूको चाहिँ स्वभावलाई बुझ्नु पर्यो, तिनीहरूको ऊर्जालाई बुझ्नु पर्यो। त्यो हुनाले तिनीहरूको चाहिँ नि एउटा क्याबिनेट हुन्छ होइन, मन्त्रीमण्डल। त्यसमा चाहिँ तिनीहरू कुन कुन पोजिसनमा कुन कुन चाहिँ मन्त्रालय सम्हालेर बसेका छन्, ग्रहहरूको भूमिका र जिम्मेदारी के हो, कस्तो खालको ऊर्जा चाहिँ नि तिनीहरूले पृथ्वीमा फाल्छन् है, युनिभर्समा कस्तो इनर्जी तिनीहरूले कलेक्सन गर्छन् र यता चाहिँ प्रसारण गर्छन् भन्ने कुरा। अनि तिनीहरूको जिम्मेदारी के छ त? तिनीहरूको जिम्मेदारी हुन्छ, रेस्पोन्सिबिलिटी हुन्छ हरेक ग्रहको है, त्यो के हो। त्यसरी ग्रहहरू बिचको आपसी सम्बन्ध के छ, तिनीहरूको रिलेसनसिप के हो त्यो ग्रहहरूको चाहिँ एकअर्कामा। नैसर्गिक सम्बन्ध भनेको उनीहरूको प्राकृतिक सम्बन्ध र तात्कालिक सम्बन्ध भनेको चाहिँ एउटा सिचुएसनले बनाएको सम्बन्ध। नैसर्गिक सम्बन्ध भनेको सारा यो सौर्यमण्डलमा फिक्स है, फिक्स हुन्छ, यसको शत्रु यो हो, यसको मित्र यो हो भन्ने। अर्को तात्कालिक भनेको कस्तो त भन्दाखेरि त्यो चाहिँ हरेक व्यक्ति पिछेमा फरक पर्छ है। कुनै ग्रह सरोज लावतीजीको कुण्डलीमा तिनीहरू मित्र हुन सक्छन्, बसन्तजीकोमा चाहिँ ती ग्रहहरू शत्रु हुन सक्छन्, त्यही ग्रह है। यसलाई भन्छ तात्कालिक सम्बन्ध। त्यसपछि यो दुइटैलाई मिलाएर यो नैसर्गिक भनेको चाहिँ उनीहरूको पर्मानेन्ट रिलेसन र चाहिँ नि तात्कालिक सम्बन्ध भनेको चाहिँ नि व्यक्तिको चाहिँ कुण्डलीमा भएको ग्रहको अवस्था अनुसारको चाहिँ उनीहरूको शत्रु मित्रतालाई दुइटैलाई समायोजन गरेर पञ्चधा सम्बन्ध निकालिन्छ है। यसलाई भन्छ पञ्चधा सम्बन्ध। जस्तो हाम्रो देशको चाहिँ पोलिटिक्समा नि हुन्छ नि, कङ्ग्रेस र एमाले भनेको शत्रु, अब कहिले कहिले यिनीहरूले मिलेर सरकार बनाउँछ, त्यसलाई भन्छ तात्कालिक सम्बन्ध है। अब त्यसपछि 27 नक्षत्रको विवरण, 27वटा नक्षत्र भने के हो, यो यसको चाहिँ कुनै पिण्डी अस्तित्व छ कि यो कुनै एउटा क्षेत्र, कुनै एउटा एरिया मात्रै हो कि है, अनि यिनीहरू कसरी कुन क्रमबद्ध ढङ्गबाट रहेका हुन्छन् र यिनीहरूको चाहिँ रोल के हुन्छ, यिनीहरूले ती 9वटा ग्रहलाई कसरी प्रभाव पार्छन् भन्ने कुराहरू। त्यसै गरी सूर्य र चन्द्रग्रहण घटित हुने अवस्था कारण त्यो कसरी चाहिँ त्यो घटित हुन्छ त, सूर्यग्रहण कसरी हुन्छ, चन्द्रग्रहण कसरी घट्न जान्छ।
नमस्कार।
जय श्री नारायण, नमस्कार। यसको असर र ग्रहणकालमा के के गर्न हुने, के के गर्न नहुने, पहिला ग्रहणकाल कति अवधि कहिले छ हैन, त्यो हेर्न जान्नु पर्यो, कहिले छ, कुन तिथिमितिमा। त्यसपछि कति अवधि छ, कति आवर, अनि कति बजेदेखि कति बजेसम्म छ, अनि सूतक कति बजेदेखि कति बजेसम्म लाग्छ, त्यो बेला के के गर्न हुन्छ, के के गर्न हुँदैन र नगर्न हुने कुरा गर्यो भने के हुन्छ त्यसको फल, अनि कुन कुन राशिको कुन कुन नक्षत्रको मान्छेलाई चाहिँ शुभ अशुभ लाभ हानि नोक्सानी के के हुन्छ पार्टिकुलर ग्रहणमा, त्यो कुरा अध्ययन हुन्छ। कालपुरुष अङ्ग विभाजन अन्तर्गत कुन कुन राशिले मानव शरीरको कुन कुन अङ्गको प्रतिनिधित्व गर्छ भन्ने कुरा भनेको कालपुरुष भनेको चाहिँ एउटा चाहिँ जुन यो समय छ त्यसलाई मानिन्छ। र हामी चाहिँ नि हिन्दू शास्त्रीय भन्ने हिसाबले कालपुरुष भनेको विष्णु भगवानलाई मान्छ। र यो सारा जति पनि यो ब्रह्माण्ड छ, यो सारा ब्रह्माण्ड भनेको विष्णु भगवानकै शरीर हो भन्ने मान्यताको आधारमा यो अध्ययन गरिन्छ कालपुरुष अङ्ग विभाजन। यो सारा ब्रह्माण्ड जे छ त्यो विष्णु भगवानकै शरीर हो र सेम त्यो कालपुरुष रूपी विष्णु भगवानको शरीरमा जे जे कुराहरू यो ब्रह्माण्डीय ऊर्जाहरू जसरी बसेको हुन्छ सेम त्यसैको कपी स्वरूप मान्छे हामीमा पनि सेम त्यही हुन्छ भन्ने अवधारणा हो त्यो है। कुन कुन राशि, जस्तो चाहिँ नि 12वटा राशि छन्। सर्वसाधारणलाई के हुन्छ भने मेरो राशि मिथुन, मेरो राशि कन्या, मेरो राशि सिंह भन्दै बसेको हुन्छ। तर ज्योतिषमा चाहिँ के हुन्छ भन्दाखेरि हरेक व्यक्तिको चिना कुण्डलीमा 12वटै राशि हुन्छन्, 9वटै ग्रह हुन्छन्, 87वटै नक्षत्र हुन्छन् है। कहाँ कहाँ हुन्छन् त भन्ने कुरा मात्रै है। त्यो कुराहरू हामी अध्ययन गर्छौँ। यसले चाहिँ तपाईँहरूलाई मेडिकल एस्ट्रोलोजी बुझ्नलाई म र मान्छेलाई कहाँ कहाँ चोट लाग्न सक्छ, कहाँ रोग लाग्न सक्छ, कुन शारीरिक अङ्ग बलियो हुन्छ, कुन शारीरिक अङ्ग कमजोर हुन्छ आदि सबै कुराको भेद रहस्य चाहिँ यसैबाट चाहिँ पत्ता लाग्छ। जस्तो कसैको हुन्छ नि, कसैको चेस्ट एकदम ठुलो हुन्छ, कसैको चाहिँ नि सानो हुन्छ होइन, कसैको चाहिँ नि हिप सानो ठुलो हुने, कसैको कोही मान्छे हाइट राम्रो हुने, कसैको चाहिँ कपाल चाहिँ राम्रो हुने, कसैको चाहिँ नि हात राम्रो हुने, कसैको चाहिँ नि कुनै न कुनै अङ्ग कमजोर हुने, त्यहाँ रोग लाग्ने होइन। कुनै मान्छेको चाहिँ पेटको रोगी हुन्छ, अर्को मान्छे चाहिँ खुट्टाको समस्या हुन्छ। किन डिफ्रेन्ट भयो त भन्ने कुरा चाहिँ यो कालपुरुष अङ्ग विभाजनको चाहिँ च्याप्टरमा हामीले बुझ्छौँ। त्यसै गरी पञ्चाङ्गको परिचय। पञ्चाङ्ग चाहिँ हाम्रो अनिवार्य जान्नुपर्ने कुरा हो है। पञ्चाङ्ग नबुझिकन कसैले चाहिँ नि चिना कुण्डली हेर्ने, फलादेश गर्ने आदि गर्छ भनेदेखि एकदमै अधुरो हुन्छ र त्यो मान्छे चाहिँ नि समाजमा त्यति उपयोगी र सम्मानित पनि हुन सक्दैन। कुरो बुझ्नुभयो नि। अब हामीले पञ्चाङ्ग भनेको जुन सामान्य भाषामा पात्रो भन्छ है, हो त्यही पात्रोको चाहिँ बारेमा हामीले अध्ययन गर्छौँ। पात्रोमा के के कुराहरू हुन्छन् ती सम्पूर्ण कुराहरू जुन हामीलाई चाहिन्छ, डे टु डे लाइफमा चाहिन्छ, हाम्रो समाजमा चाहिन्छ, हामी ज्योतिषीलाई चाहिन्छ, त्यो कुरा अध्ययन गर्छौँ। जस्तो हरेक वर्षको राजा र मन्त्री ग्रह छान्ने विधि र वर्षफल। हरेक वर्ष चाहिँ के हुन्छ अनि जस्तो हरेक देशमा चाहिँ भनौँ न, हरेक देशमा चाहिँ के हुन्छ, सरकार फेरिने एउटा अवधि हुन्छ। त्यस्तै यो ग्रहहरूको चाहिँ नि जुन राज छ त्यसमा चाहिँ हरेक वर्ष सत्ता परिवर्तन हुन्छ, राजा र मन्त्री छानिन्छ। हो, त्यो कसरी छानिन्छ र तपाईँहरूले चाहिँ नि हरेक वर्ष चाहिँ नि कुन ग्रह राजा भयो र कुन ग्रह मन्त्री भयो त्यो थाहा पाउने विधि र चाहिँ नि त्यसबाट चाहिँ के असर पर्छ त यो जगतमा भन्ने कुरा बारे चाहिँ अध्ययन गरिन्छ। त्यसै गरी संवत्सरको अध्ययन, 60वटा संवत्सर हुन्छन्, तिनीहरूको अर्थ र त्यसको हरेक वर्ष चाहिँ नि कस्तो इनर्जी आउँछ, संवत्सर अनुसार कस्तो चाहिँ नि ऊर्जा आउँछ भन्ने कुरा चाहिँ हामीले अध्ययन गर्छौँ। यसबाट चाहिँ के हुन्छ, सब त्यो मान्छेको चिना कुण्डली हेरेर फलादेश गर्दाखेरि त्यो काम लाग्छ कि, किनभने कुन वर्ष जन्म्यो, त्यो वर्ष कुन ग्रह राजा थियो, कुन मन्त्री थियो, त्यो अनुसारको त्यहाँ प्रभाव हुन्छ। संवत्सर कुन संवत्सरमा जन्मेको थियो, त्यो संवत्सर अनुसार चाहिँ त्यो व्यक्तिको चाहिँ स्वभाव आउँछ। त्यसै गरी अब यो चाहिँ फेरि चिना कुण्डली हेर्दा मात्रै होइन, यो चाहिँ सङ्कल्प भन्दा, पूजापाठ गर्दा, मुहूर्त निकाल्दा होइन, हरेक ठाउँमा यसको चाहिँ नि उपयोगिता हुन्छ। त्यसै तिथि, बार, योग, नक्षत्र, करण। तिथि, बार, योग, नक्षत्र, करण, यो जुन पाँचवटा छन् नि, यो हो यी नै पाँचवटा अङ्गबाट चाहिँ पञ्चाङ्ग बनेको हुन्छ भन्ने सामान्य परिभाषा हुन्छ कि। पञ्चाङ्ग भनेको के हो भन्ने चाहिँ एउटा सर्ट क्वेसनमा चाहिँ के भन्छ, तिथि, बार, योग, नक्षत्र, करणको संयुक्त रूपलाई चाहिँ पञ्चाङ्ग भनिन्छ भन्छ। तर त्यति मात्रै हुँदैन, पञ्चाङ्गमा धेरै कुरा हुन्छ है। अब तिथि, बार, योग, नक्षत्र, करणको पहिचान पहिला चाहिँ हामीले त्यो कसरी चाहिँ पत्ता लगाउने त, कसैले चाहिँ भोलि के कुन तिथि हो होइन, बार त हामी सबैलाई थाहा छ, भोलि कुन योग परेको छ, भोलि कुन नक्षत्र हो, कुन करण हो भनेर सोध्यो भने यो यति बजेदेखि यति बजीसम्म चाहिँ यो नक्षत्र छ, यो तिथि छ भनेर चाहिँ नि भन्न सक्ने हुने गरी हामी सिक्छौँ तिथि, बार, योग, नक्षत्र, करणको पहिचान र त्यसको उपयोगिता के हो त, त्यो किन त्यहाँ कहाँ प्रयोग हुन्छ भन्ने कुरा। त्यसै गरी व्रत पर्व, भद्रा, पञ्चक आदिको निर्णय र प्रभाव, जस्तो कुनै पनि व्रत, अब कहिले व्रत बस्ने है, जय श्री लक्ष्मीजी। अब कुनै पनि व्रतको चाहिँ नि एउटा निर्णय गर्नु होइन, पूर्णिमाको व्रत कहिले बस्ने भन्ने कुरा है। सामान्यतया चाहिँ जुन भित्ते पात्रहरू हुन्छन् तिनीहरूमा चाहिँ पूर्णिमा भनेर एक दिन लेखिदिया हुन्छ, तर चाहिँ त्यही दिन चाहिँ त्यो पूर्णिमा व्रत हुन्छ भन्ने कुरा हुँदैन। व्रत बस्नलाई चाहिँ के हुन्छ भने पूर्णिमा तिथि रातिमा जहिले परेको छ त्यो बेला चाहिँ पूर्णिमाको व्रत बस्नु पर्यो। त्यसरी विभिन्न पर्वहरू कुन दिन मान्ने, भद्रा भन्ने हुन्छ, त्यो भद्रा चाहिँ नि कहिले कहिले भद्रा परेको छ, कतिपय कामहरू गर्दा भद्रा समय कटाउनुपर्छ, कतिपय चाहिँ नि कामहरू चाहिँ नि भद्रा परे पनि गर्न मिल्छ। अनि पञ्चक भन्ने हुन्छ, जस्तो पञ्चक परेको छ भनेदेखि त्यो बेलामा चाहिँ मान्छे मऱ्यो भने त्यो कुलबाट अरू पाँचजना, मतलब अरू चारजना मरेर पाँचजना मर्न सक्ने सम्भावना हुन्छ होइन। यस्तै यो चाहिँ व्रत पर्व, भद्रा, पञ्चक आदिको बारेमा, त्यसको निर्णय, त्यसको प्रभावको बारेमा अध्ययन गरिन्छ। विवाह, व्रतबन्ध, यात्रा, पूजा, रुद्री, हवन, वास्तु, शिलान्यास आदिको चाहिँ मुहूर्त निकाल्न सिक्छौँ। गुरु शुक्र अस्तको अवधि कहिले छ, त्यसमा कस्तो प्रभाव पर्छ, के के गर्न हुन्छ, के के गर्न हुँदैन, त्यसको महत्त्व के छ भन्ने कुरा। सर्वार्थ सिद्धि योग भनेको हरेक कामहरू गर्नको लागि उपयुक्त समय। त्यसै गरी केटा र केटीको विवाह, वर वधु मेलापक चक्र अन्तर्गत चाहिँ कुन कुन केटा र कुन कुन केटीको होइन, यस्तो प्रस्तावित केटा र केटीको चाहिँ नाडी, गण, गुण, वर्ण, बकुट, योनि, तारा आदि अष्टकुट है मा के के मिल्छ, के के मिल्दैन, त्यसको महत्त्व के के हो, के के मिल्दा चाहिँ नि विवाह गर्न मिल्छ, के के नमिल्दाखेरि चाहिँ मिल्दैन आदि कुराहरू। त्यसै गरी गरुणादि वर्ग अन्तर्गत नामद्वारा शत्रु र मित्र के सम्बन्ध बन्छ भन्ने कुरा, जस्तो कसैले चाहिँ कसैलाई साथी बनाउनु छ होइन, अथवा बिजनेस पार्टनर गर्नु छ भनेदेखि चाहिँ ती दुईटाको नाम एक आपसमा चाहिँ नि शत्रु पनि पर्न सक्छ। त्यही भएर कति पार्टनरसिप गर्छन् पछि लफडा हुन्छ, अनि विवाह गर्दाखेरि पनि श्रीमान श्रीमतीको झगडा भइरहने, लफडा भइरहने हुन्छ होइन। त्यो चाहिँ नि मित्र पर्छ कि शत्रु पर्छ भन्ने कुरा चाहिँ नि हामी हेर्न सिक्छौँ। माङ्गलिक दोष र यसको चाहिँ भङ्ग हुने अवस्थाको अध्ययन। त्यसरी प्रत्येक नेपालको चाहिँ प्रत्येक जिल्लाको लागि ज्योतिष शास्त्र अनुसार समय सुधार, जस्तो अब काठमाडौँमा 10 बज्यो होइन, चितवनमा नि घडीमा 10 बजेको देखाउँछ, झापा नि 10 देखाउँछ, महेन्द्रनगरमा नि 10 देखाउँछ, तर त्यो रियल टाइम होइन। किनभने त्यसरी चाहिँ नि काठमाडौँ र महेन्द्रनगरको चाहिँ नि सेम टाइम हुने भनेदेखि त होइन, नेपाल र इन्डियाको, अमेरिका र नेपालको, जापान र चाहिँ अमेरिकाको पनि सेम टाइम हुन्थ्यो। टाइम डिफ्रेन्ट हुन्छ नि त भौगोलिक अवस्था अनुसार, स्थान अनुसार। त्यो हुनाले हरेक जिल्लाको पनि समय फरक हुन्छ। त्यसलाई कसरी चाहिँ नि हामीले करेक्ट समय निकाल्ने त्यो चाहिँ बारेमा हामी अध्ययन गर्छौँ। त्यसै गरी किनभने त्यसको चाहिँ महत्त्व छ, किनभने कुनै पनि मुहूर्त दियो कि हामीले यति बजे चाहिँ नि जस्तो कसैको पसल ओपनिङ गर्नु होइन, अनि त्यो चाहिँ नि जिल्ला अनुसार चाहिँ समय मिलाएर दिनुपर्छ।
चाहे विवाहको सिन्दुर हाल्दा होस्, चाहे व्रतबन्धमा चाहिँ मन्त्र दीक्षा दिँदा होस्। त्यसै गरी दशा गणना, विंशोत्तरी, त्रिभागी र योगिनी भन्ने तीनवटा चाहिँ दशा, त्यो गणना कसो गर्ने, त्यो मान्छे जन्मे, कुनै पनि मान्छे जन्मियो, जन्मेपछि कुन दशामा जन्मियो, जन्मिने बित्तिकै पत्ता लगाउने तरिका चाहिँ तपाईँहरूलाई पञ्चाङ्ग चाहिँ खण्डमै अध्ययन गरिहालिन्छ हामीले। अनि त्यसको कुन कुन दशा चाहिँ कुन फ्लोमा चल्दै जान्छ, कति चाहिँ उमेर हुँदाखेरि कुन दशा चाहिँ चेन्ज हुँदै जान्छ भन्ने कुरा। त्यसै गरी ग्रहको लागि यन्त्र दान, हैन, कस्तो यन्त्र प्रयोग गर्ने, कुन ग्रहको लागि कस्तो यन्त्र, कुन ग्रहको लागि चाहिँ कुन कुन सामग्रीहरू दान गर्नुपर्छ, हरेक ग्रहको चाहिँ मन्त्र, कुन मन्त्र कति जप्ने, कुन विधिले जप्ने र पूजा विधि। त्यसै गरी हराएको वा चोरी भएको सामान भेटिन्छ कि भेटिँदैन, कता गएको छ, कसले चोरेको छ, यो सम्बन्धी कुरा, यसलाई चाहिँ चोर प्रश्न सम्बन्धी चाहिँ अध्ययन गरिन्छ। त्यसै गरी कालसर्प योग र यसको प्रकार र उपचार। कालसर्प योग भनेको के हो, यो हुन्छ कि हुन्न, भएदेखि कस्तो हुन्छ, कसरी हुन्छ, कसरी पहिचान गर्ने, कति प्रकारको हुन्छ, अनि त्यसलाई चाहिँ कसरी समाधान गर्ने। त्यसै गरी प्रश्न कुण्डली है, एउटा त हुन्छ जन्म कुण्डली है, जन्म कुण्डली र प्रश्न कुण्डली भन्ने हुन्छ। जस्तो जन्म कुण्डली भनेको जन्मेको समयमा हाम्रो सौर्यमण्डलमा ग्रहहरूको अवस्थिति के थियो, जस्तो ग्रहहरू त मोमेन्टमा हुन्छ, त्यो ठ्याक्क जन्मिँदाखेरि हामीले ठ्याक्कै क्लिक गर्यो भने क्यामेराले कस्तो आउँछ सिन, हो त्यही हो जन्म कुण्डली हो है। अब प्रश्न कुण्डली पनि ठ्याक्कै त्यस्तै हो, तर उपयोगिता फरक छ। जन्म कुण्डलीको उपयोगिता के छ त भन्दाखेरि त्यसको सारा चाहिँ भाग्य र भविष्य त्यसैले निर्धारण हुन्छ। भन्दै प्रश्न कुण्डली पनि बनाउनु त त्यसरी नै हो। अहिले फ्याट्ट कसैले प्रश्न सोधिदियो होइन, मानिलियो कसैले मलाई अहिले फ्याट्ट प्रश्न सोधिदियो, गुरु म विदेश जाने सोचिरहेको छु, के हुन्छ होइन, उसको चिना हेराउने काम छैन त्यहाँ, उसले भनेको छ मैले चिना हेराउने होइन गुरु, मलाई चाहिँ त्यो विदेश जानेको त्यो विषयमा चाहियो भन्दै अहिले चाहिँ मैले प्रश्न कुण्डली बनाएर उसको विदेश जाने काम हुन्छ हुन्न, कतिको सङ्घर्ष हुन्छ अथवा वहाँ गएर राम्रो हुन्छ हुन्न भन्ने कुरा चाहिँ अहिले यहीँ पत्ता लाग्छ। त्यसलाई भन्छ प्रश्न कुण्डली। भनेको एउटा चाहिँ ठ्याक्कै क्वेसन गर्यो त्यसको एन्सर मात्रै आउँछ, फेरि यहाँ त्यो जन्म कुण्डली हेरे जस्तो सबै कुरा आउने होइन, प्रश्नको उत्तर आउँछ है। त्यो चाहिँ नि प्रश्न कुण्डली कसरी बनाउने अनि कसरी चाहिँ नि त्यसको उत्तर बनाउने भन्ने विषयमा हामी अध्ययन गर्छौँ यो प्रश्न कुण्डली। त्यसपछि हामीले प्रश्न कुण्डली पछि जस्तो गोचर कुण्डली र चन्द्र कुण्डली, कुनै पनि व्यक्तिको एउटा जन्म कुण्डली भयो, त्यसपछि अर्को चाहिँ हामीले बनाइन्छ कि प्रश्न कुण्डली भन्नु त जन्मिँदाको भयो। जस्तो कुनै मान्छे छ 2040 सालको भदौ महिनाको 10 गते जन्मेको छ, बिहान 11 बजे जन्म होइन, त्यो चाहिँ तिथि मितिमा चाहिँ ग्रहको अवस्थिति जे थियो त्यही आएको हुन्छ यसको जन्म कुण्डलीमा। तर गोचर कुण्डली भनेको के हुन्छ त भन्दाखेरि अहिले जस्तो जन्मिँदाखेरि को ग्रहको अवस्था त्यो थियो, अहिले त ग्रहहरू फेरि चेन्ज भएका छन्, त्यो चेन्ज भएर अहिले फेरि ग्रहहरू कहाँ कहाँ चाहिँ बसेका छन् त, तिनीहरूको पोजिसन कहाँ कहाँ परेको छ हो, त्यसलाई चाहिँ गोचर कुण्डली भनिन्छ। त्यो पनि बनाउन सिकाइन्छ यहाँहरूलाई र त्यसको चाहिँ फलादेश पनि गर्न सिकाइन्छ। त्यसै गरी चन्द्र कुण्डली भन्ने हुन्छ है। चन्द्र कुण्डली भनेको चाहिँ चन्द्रमालाई आधार मानेर बनाइने कुण्डली हो है। अब यो चाहिँ नि चिना कुण्डलीमा कतिपयमा हुन्छ पनि, अनि नभए पनि तपाईँहरूलाई त्यो सजिलै चाहिँ नि यसरी चाहिँ हेर्ने हो भनेर सिकाइन्छ। र चाहिँ नि हामीले अहिले पाठ्यक्रममा हेर्छौँ कि चिना कुण्डलीको अध्ययन भन्ने खण्ड आउँछ, त्यसमा चाहिँ चिना कुण्डलीको सबै अध्ययन हुन्छ। तर अहिले यहाँ नाम आइहालेको भएको हुनाले होइन, यो पञ्चाङ्ग चाहिँ खण्डमा हामीले सिक्ने कुरा जस्तो गोचर कुण्डली, चन्द्र कुण्डली भनेपछि चाहिँ यसको बारेमा थोरै तपाईँहरूलाई यसको महत्त्व बुझाइदिएपछि बल्ल तपाईँहरूलाई चाहिँ अलिकति इन्ट्रेस्ट लाग्छ, नत्र भने के हो के हो यी शब्दहरू भन्ने हुन्छ। गोचर भनेको चाहिँ के हुन्छ भन्दाखेरि त्यो अहिले चाहिँ मुभमेन्ट गर्दै जाँदाखेरि अहिले लाइभ के लाइभ भन्छ है। लग्न कुण्डली भनेको फिक्स, लग्न कुण्डली भनेको फिक्स कस्तो भन्दाखेरि जस्तो सिंहदरबार चाहिँ काठमाडौँमा एउटा फिक्स ठाउँमा छ हैन, त्यसको आफ्नो आकार प्रकार स्वरूप त्यो छ, स्थान फिक्स छ, लोकेसन फिक्स छ। अब गोचर भनेको के हुन्छ त भन्दाखेरि गोचर भनेको चाहिँ नि अब त्यहाँको चाहिँ नि कार्यकारी प्रमुख झापा गए अथवा चाहिँ पोखरा गए अथवा कहाँ गए हैन, यसरी चाहिँ त्यो एउटा मोमेन्टमा आउँछ है। र त्यो अनुसार उसले के हुन्छ, फल लिएर आउँछ क्या उसले। फल कस्तो दिने भन्ने कुरा त अब सिंहदरबारमा चाहिँ त्यहाँ बजेट चाहिँ त्यहीँ तोकेको छ होइन, त्यसले त्यति बजेट भाषणदेखि बजेटको सबै सारा निर्माण त्यहीँ भयो गर्यो होइन। अब लगेर दिने चाहिँ नि गोचरले हो कि। अनि अर्को चन्द्र कुण्डली भन्ने हुन्छ। चन्द्र कुण्डली कस्तो हुन्छ भने जस्तो लग्न कुण्डली भनेको जस्तो तपाईँले बुझ्नुहोस् कि फिजिकल बडी मान्छे है, अनि चन्द्र कुण्डली भनेको चाहिँ त्यसको मानसिक अवस्था कस्तो हुन्छ भनेर हामीले विचार गर्दाखेरि चन्द्र कुण्डली विचार गरिन्छ। तपाईँलाई बनाउन पनि सिकाइन्छ र त्यसलाई त्यो हेराउन पनि सिकाइन्छ क्या। चन्द्रमा मनको कारक ग्रह भएको हुनाले चन्द्र कुण्डलीबाट मनको अवस्था हेरिन्छ र खास गरी स्त्रीहरूको बढी है, केटाहरूको भन्दा पनि केटी मान्छेहरूको चाहिँ चन्द्र कुण्डलीमा नजर अनिवार्य पुर्याइन्छ। त्यसको दुईटा कारण छन्। एउटा चाहिँ नि केटी मान्छेहरू बढी मन प्रधान हुन्छन्, भावुक हुन्छन्, त्यो कारणले गर्दाखेरि उनीहरूको मनस्थितिले धेरै प्रभाव पार्छ मान्छेलाई। केटा मान्छेको मनस्थितिले प्रभाव पार्दैन। जस्तो मानिलिनु विष्णुबहादुर गोलेजीको चाहिँ जागिर छ होइन, कुनै अफिसमा काम गर्नुहुन्छ, भोलि बिहान उहाँहरूको मानसिकता जेसुकै होस् न अफिसमा गएर काम गर्नुहुन्छ, गर्नै पर्छ। तर घरमा बुढीको चाहिँ मनस्थिति अलिक खराब भयो भने भात पनि पाक्दैन होइन। किन भन्दाखेरि केटा मान्छेको चाहिँ मनले त्यति ठुलो प्रभाव पार्दैन है, केटी मान्छेको मनले ठुलो प्रभाव पार्छ है, एउटा कुरा। अर्को कुरा के हुन्छ भन्दाखेरि केटी मान्छेहरू भनेको स्त्रीहरू माता बन्न सक्छन्। त्यो माता बन्नलाई हामीले चाहिँ जस्तो चन्द्रमालाई चाहिँ नि आमाको कारक पनि मान्छ। त्यो हुनाले आमा बन्ने भनेको चाहिँ नि स्त्रीहरू, त्यो हुनाले चन्द्र कुण्डलीबाट विचार गर्नुपर्छ कि ती महिला चाहिँ नि आमा बन्नको लागि कति सहज छ अथवा कति सङ्घर्ष छ, कहिले हुन्छ, कस्तो हुन्छ भन्ने कुराहरूको लागि हामीले हेर्छौँ। अब चन्द्र कुण्डलीको कुरा तपाईँहरूले बनाउन पनि जान्नुहुन्छ र त्यसलाई हेर्न पनि जान्नुहुन्छ चाहिँ कोर्स गरिसकेपछि। त्यसपछि सबै राशिका मानिसहरूको घात चक्र भनेको हरेक मान्छेलाई के के घात हुन्छ है। हरेक मान्छेको लागि कुनै बार घात हुन्छ, कुनै गते घात हुन्छ, कुनै तिथि घात हुन्छ है, कुनै अब दिन घात हुन्छ, कुनै समय घात हुन्छ, कुनै नक्षत्र घात हुन्छ। हरेक मान्छेको डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ हो। त्यसको बारेमा हामी जानकारी लिन्छौँ, त्यो पत्ता लगाउने तरिका बुझ्छौँ हामीले। त्यसरी चाहिँ अरूको पनि हेरिदिन जानिन्छ। जन्मोत्सव पूजा विधि वैदिक सनातन अनुसार चाहिँ नि जन्मदिनको पूजा विधि, जस्तो अहिले चाहिँ नि जुन हामीले केक काटेर होइन, जुन अहिले प्रचलनमा फेसनमा छ होइन, अब त्यो चाहिँ हाम्रो तरिका होइन होइन, त्यो चाहिँ विदेशी तरिका हो होइन। अब विदेशी तरिका पनि अब मान्छेले नअपनाऊ भन्न मिल्दैन, किनभने अहिलेको चाहिँ नि आधुनिक समाज छ, ग्लोबलाइजेसन छ, मान्छेले चाहिँ विदेशी टेक्नोलोजी प्रयोग गर्नु परेको छ भनेदेखि होइन, केही कुराहरू विदेशी चाहिँ फेसन पनि यहाँ लगाउनु परेको छ भने त्यो पनि केक काटेर कसैले बर्थडे मनायो त्यसको विरोध गर्नु परेन, तर हाम्रो आफ्नो नि त थाहा हुनु पऱ्यो।
है। हाम्रो आफ्नो के हो भन्ने थाहा हुनु पर्यो नि त। हामीले आइफोन बोकेर हिँडे पनि हामीलाई चाहिँ नि यो तोरीबारी हो, यो आलुबारी हो भन्ने त थाहा हुनु पर्यो नि त, हैन? यो भैँसी हो, यो गाई हो भन्ने त थाहा हुनु पर्यो नि त, हैन? त्यो त थाहा हुनु पर्यो, हैन? वन जङ्गल डाँडा पाखा, यहाँ यो हुन्छ, यहाँ त्यो हुन्छ, यो जडीबुटी यस्तो हुन्छ, यो जडीबुटी थिचेर खायो भने यो हुन्छ, हैन? अथवा यो लगायो भने यो हुन्छ, त्यो कुरो त थाहा हुनु पर्यो, हैन? जस्तो विदेशीहरूलाई थाहा छ नि त, हामीले आइफोन चलाए जस्तै उनीहरू पनि यहाँ आउँछन्, चेकिङ गर्छन्, उनीहरू पनि यहाँ हिमाल चढ्छन्, उनीहरू पनि यहाँ पशुपति घुम्छन्, लुम्बिनी घुम्छन्, हैन? त्यो हुनाले हामीले विदेशी चाहिँ फेसन, विदेशी चाहिँ टेक्नोलोजी प्रयोग गर्नुमा कुनै समस्या छैन, तर आफ्नो चाहिँ पहिचान, आफ्नो चाहिँ परम्परा, आफ्नो संस्कृति चाहिँ भुल्न भएन। हाम्रो चाहिँ वैदिक चाहिँ सनातन विधि अनुसार जन्मोत्सव कसरी मनाउने हो, कुन दिन मनाउने हो, कुन विधिले मनाउने हो र त्यो कसरी मनाउँदाखेरि के फाइदा हुन्छ भन्ने कुरा चाहिँ हामी अध्ययन गर्छौँ कि। आजकल धेरै जसो मान्छेले चाहिँ बर्थडे भनेको बडा खुसीको तरिकाले मनाउँछन्, खुसी हुनु राम्रो कुरा हो, तर वास्तविकतामा चाहिँ के हुन्छ भन्दाखेरि जन्मोत्सव मनाउने भनेको त्यो मान्छेले लाई कुनै सङ्कट नआओस् भनेर मनाउने है। वर्ष फेरिँदै गर्दा हैन परिस्थिति फेरिन सक्छ है। धेरै मान्छेको चाहिँ मैले हेर्दाखेरि के भेटाएको छु भने मान्छे जुन तिथिमितिमा जन्मेको छ प्रायः जसो त्यही तिथिमितिमा मर्ने सम्भावना बढी हुन्छ है। एउटा खतरनाक कुरा हो कि हैन। त्यो खतराबाट बच्नलाई नै जन्मोत्सव पूजा गर्ने, खास गरेर अष्टचिरञ्जीवीको पूजासहित पूजा विधि तपाईँहरूलाई म सिकाउँछु हैन, जब यो टपिक आउँछ हैन। हामीले चाहिँ कसरी चाहिँ जन्मोत्सव मनाउँदाखेरि हामी चाहिँ खतरालाई मिनिमाइज गर्न सक्छौँ भन्ने कुराहरू। त्यसै गरी होरा समय पत्ता लगाउने तरिकाको अध्ययन गरिन्छ। विभिन्न प्रकारका चाहिँ कामहरू गर्नको लागि कुन काम गर्नको लागि कुन समय ठिक भन्ने कुरा। जस्तो एउटा त मुहूर्त हुन्छ कि जस्तो कसैको व्रतबन्ध गर्नु पर्यो, विवाह गर्नु पर्यो, कहिले त भन्दाखेरि मङ्सिरको यति गते अथवा फागुनको यति गते अथवा हैन यसरी आउँछ। तर डे टु डे गर्ने काम छ कुनै, जस्तो त्यो आजै गर्नुपर्ने काम छ, तर कति बजे गर्ने है। जस्तो कसैले विवाहको कुरा चलाउनु छ हैन, आजै चलाउनु पर्ने छ हैन। जस्तो मानिलिउँ कसैको चाहिँ नि, अब कसैले चाहिँ नि केटी अथवा केटा देखाउन ल्याउँदैछ हैन, त्यो प्लान छ भने अब देखाउनु त आजै हो हैन, तर कति बजे गर्ने त? जस्तो आजकल यस्तो चाहिँ चाहिन्छ कि जस्तो पहिला पहिला चाहिँ के हुन्थ्यो भने ज्योतिषीले यो दिन भनेपछि त्यही दिन गर्नु पर्थ्यो हैन, गर्न मिल्थ्यो पनि। तर अहिले देशकाल परिस्थिति अनुसार त्यो मिल्दैन, किनभने अब मान्छेहरू जस्तो मान्लिउँ न कुनै चाहिँ दुईटा फ्यामिली छन्, दुइटै चाहिँ नि जागिर खाने छन्, अब छोराछोरीको विवाह गर्नु है, अब केटा केटी यसो चाहिँ भेटाउने आदि कुरा छ हैन। अब केटो पनि जागिरे छ, केटी पनि जागिरे छ हैन। अब उनलाई सम्भव हुने भनेको शनिबार हो। हामीले चाहिँ आइतबार, मङ्गलबार, शुक्रबार जुराइदिएर बिहिबार जुराइदिएर के काम, त्यो दिन उनलाई फुर्सदै हुन्न हैन। अब विवाह पो ल ठिक छ, छुट्टी लिएर ल यो फलान दिन विवाह भन्दा त्यो चाहिँ त हामीले त अनिवार्य जुराउनै पर्यो त्यो त हैन, शनिबारै चाहिँ विवाह गर्नुपर्छ भन्ने कुरो भएन। तर केटाकेटी देखाउनु छ, तिनकै बिहा हुन्छ हुन्न भन्ने कुनै ग्यारेन्टी छैन, देखाउनु मात्रै हो हैन। अब शनिबारै चाहिँ नि भेटाउनु छ, तर कति बजे तिनीहरूलाई भेटाउँदा कति बजे कुरो चलाउँदाखेरि शुभ हुन्छ, राम्रो हुन्छ भन्ने कुरा चाहिँ नि पत्ता लगाउनलाई हामीले चाहिँ नि होरा हेर्छौँ है। त्यो कुरा यहाँले सिक्न पाउनुहुन्छ। होरा समय पत्ता लगाएर जस्तो पैसा, कसैसँग पैसा छ अब ब्याङ्कमा लगेर जम्मा गर्नु छ, पैसा जम्मा गर्नु छ, घरमा राख्ने कुरो त भएन, चोर लाग्छ के के हुन्छ, जम्मा त गर्ने हो, आजै जम्मा गर्ने हो, कति बजे जम्मा गर्दा राम्रो है।
कसैलाई चाहिँ प्रेम प्रस्ताव राख्नु छ हैन, त्यही दिन जुरिया छ मानिलिउँ न, कसैलाई कुनै केटी मन परेको छ, अब आजै चाहिँ नि मेसो मिल्छ है, त्यहाँ आज भेट हुन्छ कतै कार्यक्रममा भन्दै कति बजे चाहिँ प्रेम प्रस्ताव राख्दाखेरि ठिक छ। अथवा चाहिँ नि कुनै मान्छेसँग चाहिँ फाइट गर्नु छ हैन, ज्योतिष भनेको सबैलाई काम लाग्ने विषय हो कि कसैलाई फाइट गर्नु छ, कुनै शत्रुलाई गएर मुक्का हान्नु छ, कुट्नु छ, पिट्नु छ भने पनि त्यसको लागि पनि कति बजे कुट्दाखेरि राम्रो भन्ने कुरा चाहिँ हेर्न सकिन्छ। त्यो हेरेर चाहिँ काम गर्यो भने मान्छे सफल हुने चान्स बढ्छ। त्यसपछि साढे साती अढैया शनि दशा कुन राशिलाई लागेको छ कहिले है, यो चाहिँ भनेको कस्तो हुन्छ भने गोचरीय दशा हो। ल फलानालाई साढे साती लाग्यो यताउति कुरा चाहिँ तपाईँले सुन्नुभयो होला हैन, कहिले कुन राशिकोलाई लागेको छ, कहिलेसम्म लाग्छ, के हुन्छ, त्यो बेला के उपाय गर्ने, त्यो विषय नै अध्ययन हुन्छ। त्यसपछि हामीले अध्ययन गर्ने विषय भनेको चाहिँ नि कुण्डलिनी शक्तिको अध्ययन, यो महत्त्वपूर्ण कुरा हुन्छ। किनभने यो जुन काम छ ज्योतिषको काम, यो एउटा स्पिरिचुअल काम, यसमा चाहिँ आफ्नो स्पिरिचुअल ग्रोथ गरियो भने, आफ्नो चेतनालाई माथि उठाइयो भने हामीले चाहिँ प्रभावशाली ढङ्गबाट काम गर्न सक्छौँ है। त्यो हुनाले कुण्डलिनी शक्तिको अध्ययन खास गरेर सात चक्रको बारेमा हामी अध्ययन गर्छौँ। कुण्डलिनी शक्तिको परिचय, यो के हो, यो शक्ति, सात चक्रहरू के हुन्, कस्ता हुन्छन्, तिनीहरूको मन्त्र के हो, तिनीहरू चाहिँ ब्यालेन्स इम्ब्यालेन्स हुँदाखेरि के कस्तो चाहिँ सकारात्मक नकारात्मक चाहिँ त्यहाँ घटित हुन्छ। सात चक्रको चाहिँ शासक ग्रहहरू ज्योतिषलाई जोडेर हेर्दाखेरि हरेक चक्रलाई कुन ग्रहले चाहिँ रुलिङ गरिरहेको छ भन्ने कुरा। त्यसै गरी सात चक्रको महत्त्व, सात चक्र कसरी सक्रिय र सन्तुलित गर्ने भन्ने विषय, ज्योतिषमा कुण्डलिनी शक्ति र सात चक्रलाई चाहिँ कसरी चाहिँ ज्योतिषको चाहिँ पोइन्ट अफ भ्यूबाट हामी विचार गर्ने, जन्म कुण्डलीमा कुण्डलिनीको जिम्मेदार भाव र ग्रहहरू, जस्तो कुनै पनि व्यक्तिको कुण्डलिनी जागृत हुन सक्छ भन्ने कुरा कुण्डली हेरेर चाहिँ थाहा हुन्छ है। जस्तो कुण्डलिनी जागृत गराउने विषयमा धेरै तरिका छन्। जस्तो योगशास्त्र अन्तर्गत चाहिँ विभिन्न चाहिँ योग अभ्यासहरू जुन विभिन्न आसनहरू पनि छन्। त्यसै गरी विभिन्न मेडिटेसनको विधि पनि छ, मन्त्रको विधि छ, धेरै विधि छन् है। तर तिनीहरूको कसको हुन्छ कसको हुन्न भन्ने कुरा चाहिँ ठेगान छैन है। जस्तो कुण्डलिनी योगा गराइरहेका हुन्छन् हैन, एउटा चाहिँ लटमा चाहिँ 30 जना राखेर कुण्डलिनी योगा गराएर सबैको कुण्डलिनी जागृत त हुन्न नि हैन। तर चाहिँ चिना कुण्डली हेरेपछि ज्योतिषीलाई चाहिँ थाहा हुन्छ कि यो मान्छेको चाहिँ कुण्डलिनी जागृत हुन्छ, चाहे यो मान्छेले योगा गरोस् कि नगरोस्, मेडिटेसन गरोस् कि नगरोस्, मन्त्र जप गरोस् कि नगरोस्, यसको कुण्डलिनी जागरण हुन्छ, अनिवार्य हुन्छ, 100% हुन्छ भन्ने कुरा चाहिँ थाहा हुन्छ। त्यसपछि ग्रहहरूसँग सम्बन्धित वनस्पतिहरू है, यो ग्रह र नक्षत्रसँग सम्बन्धित यो विषयवस्तु चाहिँ निकै महत्त्वपूर्ण छ र तपाईँलाई अहिले चाहिँ नि मैले पाठ्यक्रमको बारेमा जानकारी गराउँदैछु कि यो चाहिँ नि के छ भने यो पृथ्वीमा भएका सबै जीवजन्तु सबै वनस्पतिलाई ग्रहले नै राज्य गरिरहेको हुन्छ, मतलब उनीहरूले प्रतिनिधित्व गरेको हुन्छ। ग्रहले प्रतिनिधित्व नगरेको कुनै पनि वस्तु, कुनै पनि जन्तु, कुनै पनि चिज, कुनै पनि अङ्ग छैन। तर हामीले यहाँ ग्रहलाई प्रतिनिधित्व गर्ने वनस्पति भनेर एक कुण्डा अध्ययन गर्छौँ।
त्यसको मतलब के हो त भन्दाखेरि त्यो पार्टिकुलर वनस्पतिमा त्यो ग्रहको विशेष प्रभाव हुन्छ है, विशेष प्रभाव हुन्छ। त्यो प्रभाव हुन्छ मात्रै भनेर भएन, त्यसबाट चाहिँ हामीलाई चाहिँ के फाइदा त भन्दाखेरि त्यसको फाइदा छ। कुनै पनि व्यक्तिको कुनै पनि ग्रह खराब छ अथवा कमजोर छ, त्यो खराबलाई सही गर्नलाई अथवा कमजोरलाई बलियो बनाउनलाई हामीले त्यो वनस्पतिको उपयोग गर्न सक्छौँ कि हामी ग्रहसँग पुग्न त सक्दैनौँ, तर हामीले त्यसलाई लिन्छौँ। जस्तो प्रतिनिधि हुन्छ नि, जस्तो अमेरिकामा नेपाली राजदूत होइन, नेपालमा चाहिँ नि नेपालको लागि अमेरिकन राजदूत, तिन के हुन्छ भन्दाखेरि त्यो अमेरिका नै यहाँ त होइन नि त, उसको प्रतिनिधि आयो, उसको प्रतिनिधिले यहाँ डिल गर्छ। हो त्यस्तै यहाँ नि हामीले वनस्पतिलाई उपयोग गर्छौँ र त्यो ग्रहलाई ठिक गर्छ। त्यसै गरी हरेक नक्षत्रको पनि हुन्छ। यो कुरा चाहिँ हामी अध्ययन गर्छौँ यस वैदिक तथा बैज्ञानिक फलित ज्योतिषको एडभान्स लेभलको कोर्समा है। त्यसपछि गएर हाम्रो अर्को विषय छ राशि अध्ययन है। राशि अध्ययनको मतलब फेरि त्यो सामान्य चाहिँ नि त्यो राशिफलको कुरा मात्रै होइन, 12वटै राशिको चाहिँ परिचय, प्रत्येक राशिको स्वामी ग्रह र त्यसको देवता, राशिको महत्त्व के छ, राशिको प्रकृति, हरेक राशिको चाहिँ आफ्नो प्रकृति हुन्छ र सबै राशिका सम्पूर्ण विवरणहरूको बारेमा अध्ययन गर्छ। त्यसपछि चिना कुण्डलीको अध्ययन गर्छ, जुन टिपोट चिनाको परिचय हो, चिना भनेको के हो, त्यसमा के के विवरण हुन्छ। त्यसै गरी कुण्डलीका चाहिँ 12वटा घरहरू, त्यो पछि अध्ययन गरेपछि तपाईँले बुझ्नुहुन्छ। कुण्डलीका 12वटा घरहरू हुन्छन्, त्यो हरेक घरले चाहिँ नि के गर्छन् त मान्छेको जिन्दगीका चाहिँ नि आयामहरूलाई त्यहाँ राखेको हुन्छ क्या। त्यो स्टोर 12वटा घर भनेको 12वटा स्टोर मान्नुहोस्, अनि त्यहाँभित्र इनर्जी हुन्छ होइन, फरक फरक डिफ्रेन्ट डिफ्रेन्ट इनर्जी हुन्छ। त्यही डिफ्रेन्ट डिफ्रेन्ट इनर्जी कसरी चाहिँ मान्छेले पाउँछ, कम पाउँछ कि धेरै पाउँछ कि बडा सङ्घर्ष गरेर पाउँछ कि इजिली पाउँछ कि आदि कुराहरू है। 12 घरका विवरणहरू, कुन कुन चाहिँ नि भाव है, कुन कुन हाउसमा के के हुन्छ त खजाना भन्ने कुरा, प्रत्येक घरको महत्त्व के छ, इम्पोर्टेन्स, अनि कुण्डलीमा प्रत्येक घरको चाहिँ कारकत्व, त्यसले के को चाहिँ नि लागि त्यो बनेको, अनि चिना लेखन, तपाईँहरू आफै स्वयंले कुनै पनि व्यक्तिको चिना स्वयंले लेख्न सक्ने बनाइन्छ, आफैले चिना बनाउन सक्नुहुन्छ। त्यसपछि भविष्यवाणी अर्थात् फलादेशको खण्डमा हामीले कुनै पनि व्यक्ति जन्मेको चाहिँ संवत्सर, त्यो जन्मेको युग, त्यसको चाहिँ जन्मिँदाखेरिको चाहिँ अयन, गोल, ऋतु, महिना, अधिमास आदि अनुसार कस्तो मान्छे हुन्छ भन्ने कुराको चाहिँ फलादेश अध्ययन हुन्छ। त्यसै गरी पक्षफल, जस्तो शुक्ल पक्ष कृष्ण पक्ष हुन्छ, त्यो चाहिँ कुन पक्षमा जन्मेको छ त्यो अनुसारको फल, कुन वर्ष जन्मेको छ त्यो वर्ष अनुसारको फल, त्यसरी कुन दिन जन्मेको छ, दिन भनेको आइतबार सोमबार, त्यो कुन दिन जन्मेको छ त्यो दिन अनुसारको फल, हरेक दिन एउटा न एउटा योग हुन्छ त्यो योग अनुसारको फल, करण अनुसारको फल, गण फल है, योनि फल, लग्न फल, त्यसै गरी नवांश फल भनेको चाहिँ नि अर्को कुण्डली हुन्छ नवांश कुण्डली, त्यसबाट चाहिँ हामीले म्यारिड लाइफ, रिलेसनसिप आदिको बारेमा चाहिँ विचार गर्छौँ। हो त्यो चाहिँ कुण्डली अनुसारको चाहिँ फल। चन्द्र राशि, मैले अघि नै भनिहालेँ, चन्द्र राशि फल, चन्द्रमा कुन राशिमा छ त्यो अनुसारको फल, चन्द्र कुण्डली फल, लग्न अनुसारको आयु अवधि विश्लेषण, मान्छे कति चाहिँ बाँच्छ, त्यसको आयु कति कति वर्ष छ, ट्याक्क 70 72 80 होइन, त्यसरी चाहिँ आयु निकाल्ने। त्यसै गरी विंशक बल, प्रत्येक ग्रहको दृष्टि र विशेष दृष्टिफल, विंशको बल भनेको कुन ग्रहमा कति पावर छ हरेक व्यक्तिको है, जस्तो सौर्यमण्डलमा हुने पावर आफ्नो ठाउँमा छ, तर त्यो ग्रहले त्यो व्यक्तिलाई कति चाहिँ बल दिएको छ त, हो त्यो चाहिँ हामीले विंशक बलमा हेर्छौँ। प्रत्येक ग्रहको दृष्टि, जस्तो अब विंशक बलले चाहिँ हामीले जस्तो एउटा उदाहरण दिनुपर्दाखेरि कुनै पनि मान्छेले सरकारी जागिर खान चाहिरहेको छ भने अब त्यो मान्छेले खान खोजेको सरकारी जागिर भन्ने बित्तिकै के हो त, सरकारी भन्ने बित्तिकै सूर्य आउँछ। त्यसरी नै हामी सबै ग्रहको अध्ययन गर्छौँ कि सरकारी भन्ने बित्तिकै सूर्य। अब त्यसपछि त्यहाँ त्यसले जागिर भन्ने बित्तिकै त्यहाँ छैटौँ भाव हुन्छ।
अनि कर्म भाव हुन्छ। त्यहाँ जो सूर्यको चाहिँ नि प्रभाव के छ र सूर्य ग्रह कतिको बलियो छ त्यो मान्छे, त्यसको आधारमा नै ल तपाईँ तयारी गर्नुहोस्, तपाईँ सरकारी जागिर खान सक्नुहुन्छ, अथवा होइन तपाईँको चाहिँ सरकारी जागिरमा धेरै चाहिँ गाह्रो छ, तपाईँले प्राइभेट गर्दा राम्रो, अथवा तपाईँको बिजनेस राम्रो, त्यसरी हेर्न सकिन्छ। अनि प्रत्येक ग्रहको दृष्टि हुन्छ, उनीहरूले कहाँ कहाँ देख्छन्, देखे र उनीहरूले कस्तो चाहिँ नि प्रभाव पार्छन् त्यहाँ भन्ने कुरा। अनि फरक 12 राशिमा अलग अलग नौ ग्रहको चाहिँ प्रभाव के हुन्छ, विभिन्न चाहिँ कुण्डलीमा विभिन्न 12 घरमा नौ ग्रहको कुन कुन ग्रह कुन कुन भावमा बस्दाखेरि कस्तो फल दिन्छन् तिनीहरूले। प्रत्येक घरमा प्रत्येक घर मालिकको भनेको चाहिँ त्यहाँ के हुन्छ भने हरेक घरको मालिक हुन्छ नौवटा ग्रह। अनि तिनीहरूले कस्तो चाहिँ नि तिनीहरू कहाँ गएर बस्दा कस्तो फल दिन्छ भन्ने कुरा। जस्तो एउटा उदाहरणको लागि कुनै पनि मान्छेको जस्तो फर्स्ट हाउस पछि तपाईँलाई त्यो सबै त्यो क्लियर हुन्छ, अहिले चाहिँ फेरि बुझेन भन्ने चाहिँ नसोध्नु, किनभने यो त अहिले हामीले पाठ्यक्रमको बारेमा चाहिँ चर्चा गर्दैछौँ। जस्तो पहिलो भाव भयो, पहिलो भाव भनेको त्यो व्यक्तिको असर, छैटौँ भाव रोग हो। पहिलो भावको चाहिँ नि स्वामी एउटा लर्ड हुन्छ, हाउस लर्ड, त्यो गएर छैटौँ भावमा गएर बसाएर चाहिँ त मान्छे रोगी हुन्छ, किनभने रोगको भावमा गएर बस्छ। यसरी नै सबै भावको चाहिँ हामी अध्ययन गर्छौँ। त्यसै गरी ग्रह युद्ध, ग्रहहरूको चाहिँ फाइटिङ वार हुन्छ, त्यसको चाहिँ परिणाम के हुन्छ मान्छेको कुण्डलीमा यदि त्यस्तो वार परेको छ भने भन्ने कुरा। त्यसै गरी ग्रहहरूको युति फल हुन्छ। ग्रहहरू यदि दुई या दुईभन्दा बढी ग्रह एकै ठाउँमा बसेका छन् भने, जस्तो दुई ग्रह एक ठाउँमा बसेका छन् भने के हुन्छ, दुई ग्रह माने कुन कुन ग्रह होइन, कुन कुन ग्रह साथमा बसेका छन् भने कस्तो फल दिन्छन्, तीन ग्रह माने प्रत्येक तीन कुन कुन तीन मिलेर बनाउँदाखेरि कस्तो चाहिँ फल दिन्छन्। यसरी क्रमशः चाहिँ नि सातवटा ग्रहसम्मको संयोजन फल। होरा कुण्डली भन्ने एउटा चाहिँ धन सम्पत्ति सम्बन्धी विचार गर्ने चाहिँ कुण्डली हुन्छ, त्यो चाहिँ होरा कुण्डली फल। दृष्काण कुण्डली भन्ने हुन्छ, मान्छेको चाहिँ दाजुभाइ उसको पराक्रम कस्तो हुन्छ, कसैको हुन्छ नि दाजुभाइबाट साथ सहयोग पाइन्छ पाइँदैन, सपोर्ट हुन्छ हुँदैन होइन, IT टेक्नोलोजीमा चाहिँ काम गर्न सकिन्छ सकिन्न भन्ने कुराहरू। त्यसरी नवांश कुण्डली फल भनेको उसको म्यारिड लाइफ कस्तो हुन्छ, विवाह गरेपछि के चेन्जेस आउँछ भन्ने कुराहरू होइन। त्यसपछि विभिन्न सिरिजहरू हुन्छन् जुन अहिले चाहिँ नि मान्छेलाई चाहिँ बढी टटकार रूपमा चाहिँ नि आवश्यक छ। जस्तो विवाह सिरिज, किनभने मान्छेलाई चाहिँ विवाह एउटा महत्त्वपूर्ण चाहिँ विषय हो। विवाह सिरिज अन्तर्गत चाहिँ जस्तो लभ म्यारेज हुन्छ कि एरेन्ज म्यारेज हुन्छ कि एकभन्दा बढी विवाह हुन्छ कि मान्छे चाहिँ नि आफ्नो पार्टनरभन्दा अरूसँग चाहिँ लाग्ने खालको परस्त्रीगामी परपुरुषगामी हुन्छ कि वेश्यागामी हुन्छ कि होइन, सम्बन्ध विच्छेद हुने खालको छ कि वैवाहिक सुख नै नहुने खालको छ कि नपुंसक हुने खालको छ कि होइन, नपुंसकै त्यो चाहिँ चिनाएर थाहा हुन्छ, किनभने कसैले कोही नपुंसक छ छैन भन्ने कुरा अरू तरिकाबाट थाहा हुन्न, मान्छेले ढाँटेको पनि हुनसक्छ, त्यो कुराहरू चाहिँ थाहा हुन्छ। त्यसै गरी सन्तान सिरिज अन्तर्गत सन्तान हुन्छ कि हुँदैन भन्ने होइन, सन्तानै चाहिँ पाउन सक्ने सकि छैन, अनि सन्तान पाए पनि सन्तान कस्ता जन्मिन्छन्, सन्तानबाट सुख हुन्छ कि हुँदैन भन्ने कुरा। त्यसै गरी पितृदोष सिरिज अन्तर्गत चाहिँ एकदमै मान्छेलाई दुःख कष्ट चाहिँ दिने भनेको पितृदोष भन्ने हुन्छ है। पितृदोष कसरी पहिचान गर्ने, कसरी त्यहाँ चाहिँ आइडेन्टिफाई गर्ने, अनि त्यसपछि त्यसको चाहिँ प्रभाव के के हुन्छ भन्ने कुराहरू, पूर्वजन्मको श्राप, पूर्वजन्मको सर्पश्राप, मातृश्राप, पितृश्राप, भातृश्राप होइन, उसको पास्ट लाइफमा उसको चाहिँ पार्टनरले जस्तो श्रीमान अथवा श्रीमतीले दिएको श्राप छ भने त्यो पनि थाहा हुन्छ, त्यसको बारेमा अध्ययन गर्छौँ। त्यसरी धन सम्पत्ति सम्बन्धी सिरिजमा चाहिँ आफ्नै घर हुने कि नहुने, मान्छे कतिको धनी हुन्छ, के काम गरेर धनी हुन सक्छ अथवा चाहिँ कहाँबाट धन प्राप्त गर्न सक्छ होइन। त्यसै गरी सेयर बजार, रियल इस्टेट आदिमा चाहिँ नि कस्तो छ, जागिर अथवा व्यापार अथवा चाहिँ सरकारबाट अथवा विदेशबाट कहाँबाट कसरी धन कमाउनु उसको भाग्यमा छ भन्ने यो महत्त्वपूर्ण के हुन्छ त भन्दाखेरि जो मान्छेले धन सम्पत्ति कमाएको छ उनले के भन्छन् भने धन सम्पत्ति कमाउन इजी छ, सजिलो छ भन्छ। जो मान्छेले धन सम्पत्ति कमाउन सकेका छैन उसले चाहिँ के भन्छ, गाह्रो छ भन्छ। रियालिटी के हो त भन्दाखेरि उसको डेस्टाइनमा, उसको भाग्यमा जहाँबाट चाहिँ धन कमाउनु छ मान्छे त्यही क्षेत्रमा रिलेटेड भइदियो भने त्यसले इजिली धन पाउँछ, अनि उसले के भन्छ, धन कमाउन सजिलो छ भन्छ।
कोही मान्छेलाई चाहिँ दिएको छ चाहिँ भाग्यले एक ठाउँमा, तर त्यो मान्छेले काम गरिरहेको छ अर्को ठाउँ, अनि त्यसलाई गाह्रो हुन्छ। जस्तो मान्छे जानु छ इटहरी, अनि नेपालगञ्जको गाडीमा चढ्यो, अनि त्यसलाई गाह्रो हुन्छ त्यसलाई, किनभने उहाँ नेपालगञ्जको गाडीमा चढ्यो, नेपालगञ्ज पुग्यो, फेरि फर्केर आउनु पऱ्यो, फेरि फर्किँदाखेरि फेरि पोखरा गाडी चढ्यो, होइन, धेरै सङ्घर्ष हुन्छ। त्यो चाहिँ नि धन सम्पत्ति सिरिजमा हामीले चाहिँ यही कुरा चाहिँ स्पष्टसँग बुझ्छौँ कि कुनै पनि व्यक्तिले धन कहाँबाट चाहिँ कमाउन सक्छ, उसको भाग्यमा कहाँ छ है। त्यसै गरी अब हामीले विदेश सिरिज अन्तर्गत अर्को चाहिँ महत्त्वपूर्ण भनेको अहिलेको चाहिँ जमानामा भनौँ न, अहिलेको चाहिँ तात्कालिक परिस्थितिमा मान्छेले विदेश सम्बन्धी प्रश्नहरू धेरै आउँछ। र गुरु विदेश जाने योग छ कि छैन, विदेश कस्तो छ, होइन, कतिको चाहिँ बुवाआमाहरू आउनुहुन्छ, होइन, छोरो अथवा छोरी चाहिँ अस्ट्रेलिया जान खोजिरहेको छ, होइन, यसको के हुन्छ, भिसा लाग्छ लाग्दैन, अथवा गएर नि उता गएर पैसा कमाउँछ कि कमाउँदैन, अथवा कोही चाहिँ पढ्न जान लाग्ने उता विदेशमा गएर पढाइ यसको कस्तो छ, होइन, आदि कुराहरू। अनि कतिको उतै पिआर उतै सेटलमेन्ट हुन्छ कि हुँदैन, होइन, अब त्यसमा केही कमजोरीहरू छ भने त्यसलाई हामीले कसरी चाहिँ रेमेडिजहरू आदि गरेर त्यसलाई चाहिँ ठिक गर्ने भन्ने कुरा अध्ययन गर्छ। त्यसै गरी स्वास्थ्य सिरिज हुन्छ। मेडिकल एस्ट्रोलोजी अन्तर्गत व्यक्तिलाई चाहिँ कस्तो रोग लाग्न सक्छ, कहिले रोग लाग्न सक्छ, के हुन सक्छ। जस्तो सबै मान्छेको एउटै हुन्न नि, तपाईँले देखिरहनु भएको छ, कोही मान्छेको चाहिँ हात दुख्छ, कसैको चाहिँ पेट दुख्छ, कसैको टाउको दुख्छ, अनेक अनेक छ नि त। कुण्डली हेरेर थाहा हुन्छ कि यो मान्छेलाई कहाँ समस्या हुन सक्छ भन्ने कुरा। अहिले हामीले कालपुरुष अङ्ग विभाजनको थोरै चर्चा गऱ्यौँ। त्यसमा नि हाम्रो के थियो त भन्दाखेरि कुन कुन राशिले कुन कुन ग्रहले कुन कुन अङ्गमा चाहिँ वास गरेको हुन्छ भन्ने कुरा हुन्छ क्या। अनि त्यसको त्यही ग्रह खराब छ भनेदेखि त्यही चाहिँ बडी पार्ट कमजोर हुन्छ, त्यही रोग लाग्छ है। अनि त्यहाँ चाहिँ त्यो उसलाई चाहिँ रिकभर गरिदिने चाहिँ ग्रह नि हुन्छ क्या। फेरि कुनै मान्छेलाई रोग लाग्यो है, जस्तो चाहिँ एउटा उदाहरणको लागि कुनै पनि व्यक्तिको चाहिँ शुक्र ग्रह छैटौँ भावमा छ, शुक्र ग्रह पीडित छ, कमजोर छ भने यौन रोग लाग्ने सम्भावना बढी मात्रामा यसैलाई रहन्छ। बुझ्नु? जस्तो एकताका एड्स भन्ने ठुलो चाहिँ खतरनाक रूपमा चाहिँ फैलिएको थियो, होइन, कति मान्छेहरू त्यसबाट पीडित भए, तर सबै त भएन नि त। को भयो त? ती सबैको चिना कुण्डली हेऱ्यो भने तिनीहरूको शुक्र खराब छ, 100% तिनीहरूको शुक्र खराब छ, तिनीहरूलाई यौन रोग लाग्छ। कति मान्छे चाहिँ वेश्यागामी छन्, तिनीहरूलाई चाहिँ लागेको छैन अझै, होइन। कोही मान्छे एकचोटि छुच्छ चाहिँ कतै सम्बन्ध राख्यो, भेट्यो गयो है। यसरी चाहिँ नि कुन मान्छेलाई कुन रोग लाग्छ, कुन शारीरिक अङ्ग कमजोर हुन्छ भन्ने कुरा चिना कुण्डली हेरेर थाहा हुन्छ। त्यही भएर पहिला पहिला चिना कुण्डली चाहिँ नि अरूलाई नदेखाउने, गोप्य रूपमा राख्ने, ज्योतिषले चाहिँ देखाउने, अरूले चाहिँ नदेखाउने गर्ने। ज्योतिषी जुन हेराउने छ नि त्यसलाई मात्रै देखाउँथे नि त, नत्र भने पोको पारेर राख्थे, किनभने शत्रुले थाहा भयो भने त सकियो नि। त्यसले भन्दा ठाउँमा पऱ्यो भने एक हानेपछि सिद्धिन्छ भन्छ नि मान्छेले, किन भन्दाखेरि त्यो त्यही हो, कुण्डली हेरेपछि थाहा हुन्छ यसको यही चाहिँ बडी पार्ट कमजोर छ, त्यहाँ एकचोटि दियो भने सिद्धिन्छ भन्ने थाहा हुन्छ। बुझ्नु? यो शास्त्रमा पनि यो चाहिँ रामायणमा महाभारतमा पनि यस्ता चाहिँ विभिन्न घटनाक्रमहरू आउँछन् त्यहाँ युद्धमा, कि त्यहाँ चाहिँ नि कसैले सिकाइरहेको हुन्छ यसको यहाँ हान, त्यो के हो कुण्डली अनुसार बनायो, यसलाई यहाँ हान्ने सिद्धिन्छ। जस्तो नक्षत्रहरू पनि महत्त्व के छ त भन्दाखेरि महाभारत युद्ध हुनुभन्दा अगाडि चाहिँ नि दुर्योधनले होइन, धृतराष्ट्र दुर्योधनहरूले चाहिँ एउटा चाहिँ ठुलै ज्योतिषी बोलाएर होइन उनीहरूले मुहूर्त हेरेर आएको हुन्छ। ल भन्नुहोस् कुन मुहूर्तमा युद्ध हामीले चाहिँ नि सुरु गर्यो भने पक्का जितिन्छ। अझ त्योभन्दा पहिला दुर्योधनको कुण्डली पनि हेरेर आएको थियो होइन, यो मान्छे युद्धमा चाहिँ यसले जित्छ कि जित्दैन भन्दाखेरि ती ज्योतिषीले यसले जित्छ भनेको थियो। अनि त्यसपछि यो मुहूर्तमा लड्नु पक्का जितिन्छ भनेको थियो। अनि तर पनि ऊ किन हारे, पछि चाहिँ नि उनी हार्दै गइसकेपछि त्यो ज्योतिषीलाई बोलाएर फेरि सोधिन्छ कि हैन। अनि त्यो बेलामा भनेका हुन्छन् तपाईहरूको विरुद्धमा युद्ध गर्ने एउटा यस्तो शक्ति छ, त्यसले चाहिँ नि ग्रह र नक्षत्रहरूलाई पनि फेरबदल गर्न सक्ने क्षमता छ। त्यसैले गर्दाखेरि दुर्योधनको यहाँ हार हुन लाग्यो। किनभने भगवान श्रीकृष्णले त्यो अभिजित मुहूर्तलाई नै साइड लगाइदिनु भएको थियो कि तिनीहरूले अभिजित मुहूर्तमा चाहिँ नि हैन, अभिजित मुहूर्त जुन अहिले भनिन्छ नि, पहिला अभिजित नक्षत्र, अहिले 27 नक्षत्रमा गणनामा आउँदैन अभिजित है। अहिले 27वटा नक्षत्रलाई मात्रै नक्षत्र मानिन्छ, तर खास नक्षत्र 28वटा थिए पहिलेदेखि। अभिजित भनेको के हो भने जसरी त्यसले जित्ने, त्यो नक्षत्रमा युद्ध गरेर पनि पक्का जित्ने नक्षत्र हो। जसरी अश्विनी, भरणी, कृतिका भने जस्तै हरेक दिन एउटा एउटा नक्षत्र परेको हुन्छ, त्यो नक्षत्रमा युद्ध गरेर चाहिँ थाल्यो भने पक्का त्यहाँदेखि जित्ने। अनि त्यो कुरा थाहा पाएपछि श्रीकृष्ण भगवान्ले के गर्नुहुन्छ भन्दाखेरि त्यो नक्षत्रको चाहिँ जुन चक्र छ नि, त्यो चक्रबाट अभिजितलाई साइड लगाइदियो। त्यसपछि अभिजित नक्षत्र आउँदै आउँदैन, अभिजित नक्षत्रै आउँदैन। अनि के गर्ने, युद्ध त गर्नु पर्यो। मतलब गते अथवा चाहिँ बार मान्नुहोस् न तपाईँलाई बुझ्नलाई, जस्तो 7वटा बार छन् आइतबारदेखि शनिबार, मान्ने कुनै मान्छेलाई ल यो मान्छेले चाहिँ नि शुक्रबार लड्यो भने पक्का जित्छ भनेर निकालिदियो कसैले, भगवान्ले शुक्रबारै हटाइदिनु ल, अनि के गर्ने, कुन दिन लड्न जाने हो, त्यस्तै भयो हो दुर्योधनलाई है। त्यो हुनाले ग्रह र नक्षत्रको ठुलो भूमिका हुन्छ क्या। त्यहाँ भगवानै आएर चाहिँ त्यो नक्षत्रलाई साइड लगाए मात्रै हो, नत्र भनेदेखि चाहिँ त्यसले पक्का काम गरेर छोड्छ। अब त्यसपछि हामीले प्रश्न कुण्डली सिरिज हुन्छ। प्रश्न कुण्डली सिरिज अन्तर्गत अघि नै मैले जस्तो भने कुनै पनि मान्छे आएर फ्याट्ट सोधिदियो होइन, विदेश जान मेरो हुन्छ कि हुन्न। कोही मान्छेले आएर सोध्यो गुरु मेरो एउटा केटीसँग लभ परेको त्योसँग बिहा हुन्छ कि हुन्न, अथवा मेरो लभ परेको त्यो केटी ठिक छ कि छैन होइन, अथवा कुनै केटी आएर सोध्यो कि मलाई चाहिँ बिहा गर्ने भनेर एउटा प्रस्ताव आएको छ, त्यो केटा ठिक छ कि छैन, चिना कुण्डली छैन, जन्मतिथि थाहा छैन होइन। हो यस्तो यस्तो अवस्थामा होइन हामीले प्रश्न कुण्डलीबाट कसरी चाहिँ नि उत्तर दिने भन्ने विषयमा अध्ययन गर्छौँ। त्यसपछि हाम्रो अध्ययन हुन्छ ज्योतिषमा योगहरूको अध्ययन है। योगहरूको ठुलो भूमिका छ। ज्योतिषमा विभिन्न योगहरू हुन्छन्, विभिन्न राजयोगहरू, कुयोगहरू विभिन्न होइन। अरिष्ट योग भनेको चाहिँ नि सानो बच्चामै धेरै दुःख पाउने योग है। जस्तो कसैले चाहिँ भन्न सक्छ कि गुरु चाहिँ यो बच्चाको हेरिदिनु के भइरहेछ, यो मान्छे बिरामी भइरहन्छ अथवा यो भइरहन्छ भनेर हुन्छ। त्यहाँ अरिष्ट योग छ भनेदेखि यो त हुन्छ नै होइन, यसको लागि अब उपाय भनिदिनु पऱ्यो होइन, हुन्छ नै भन्नु पऱ्यो नि त्यहाँ होइन। नहुने छ भनेदेखि त ल यसलाई चाहिँ केही गर्नु पऱ्यो होइन, ठिक भइहाल्छ नि भन्ने कुरा हुन्छ। अरिष्ट योग छ भने ल अलिकति खतरै रहेछ होइन, यो दान गराइदियो, यस्तो यस्तो गरिदियो भनेर भन्नु पऱ्यो। अरिष्ट योग भनेको सानोमा बेसरी दुःख पाउने, दुर्घटना हुन सक्ने, सानोमा मृत्यु हुन सक्ने कन्डिसनहरू के छन् हो त्यो पत्ता लगाउने सूत्रहरू अध्ययन गर्छौँ। त्यसै गरी योगमा चाहिँ विभिन्न 50 योगहरू जसले मानव जीवनमा ठुलो प्रभाव पार्ने 50वटा योगहरूको बारेमा अध्ययन गर्छौँ। राजयोगहरूको अध्ययन गर्छौँ, जुन योगले चाहिँ मान्छेलाई चाहिँ नि राजा जस्तो चाहिँ बनाइदिन्छ। भनेको राजा जस्तो भनेको चाहिँ के हो त भन्दाखेरि जस्तो कुनै सिडिओ छ, डिएसपी छ, कुनै कार्यालयको प्रमुख छ होइन, अथवा चाहिँ वडा अध्यक्ष छ, अथवा मेयर छ, गाउँपालिका अध्यक्ष छ, मन्त्री छ, सांसद छन्, यी सबै चाहिँ के हो भने राजयोग परेका मान्छे मात्रै हुन सक्छ, जसले अरूमाथि राज गर्छ, अरूलाई नेतृत्व गर्न सक्छ है। त्यस्ता राजयोगहरूको अध्ययन गर्छौँ। त्यसै गरी कुयोगहरू जसले जिन्दगीमा सधैँ दुःख दिइरहन्छ, बदनामी गराइदिन्छ, चरित्र खराब गरिदिन्छ। जस्तो कति मान्छेहरू, कोही पनि मान्छे बदनाम हुन चाहन्न, तर कसै के भइरहेको हुन्छ भन्दाखेरि घरमा बुढा छ बाहिर लभ परेको छ, कसैको घरमा बुढी छ बाहिर लभ परेको छ, अनि त्यसपछि बाहिर कोही रक्सी खाएर लिएर हिँडेको छ। त्यो सबै के हो त भन्दाखेरि त्यो कुयोग भएको कारणले त्यस्तो हुन्छ कि। कुनै पनि मान्छे आफू बदनाम हुन चाहन्न, कुनै पनि मान्छे गरिब हुन चाहन्न, कुनै पनि मान्छे बेकुफ मूर्ख हुन चाहन्न, तर त्यो कुयोगहरूले गर्दाखेरि त्यो मान्छेलाई त्यस्तो बनाइदिन्छ। ती कुराहरू पत्ता लगाउन सिक्छौँ हामीले। त्यसै गरी दोषहरू अन्तर्गत जाने विभिन्न दोषहरू हुन्छन् जसका कारणले गर्दाखेरि जिन्दगीमा सङ्घर्ष आउँछ, त्यो विषय अध्ययन गर्छौँ। त्यसरी ग्रह अनुसार शैक्षिक विषय र पेसा, कुनै पनि व्यक्तिले चाहिँ गुरु कुन पेसा कुन चाहिँ विषय पढाउँ त भनेर सोध्यो भने अब त्यो मान्छेलाई चाहिँ नि त्यहाँ चिना कुण्डली हेरेर तपाईँले चाहिँ यो इन्जिनियरिङ पढ्दा राम्रो छ, अथवा तपाईँले मेडिकल साइन्स पढ्नुहोस्, अथवा तपाईँले चाहिँ जर्नलिजम पढ्नुहोस् होइन, अथवा तपाईँले हिस्ट्री पढ्नुहोस् होइन, यसरी चाहिँ यो चाहिँ सब्जेक्ट चुज गरिदिने। त्यसै गरी पेसा, तपाईँले यो पेसा गऱ्यो भने जस्तो कति मान्छेहरू के हुन्छ भने पेसागत त स्थायित्वै हुँदैन क्या होइन। अब हामीले चाहिँ नि उसको कुण्डली अनुसार ट्याक्क भनिदिनु भयो तपाईँ यो पेसा गर्नुहोस्, त्यो पेसामा चाहिँ ऊ स्टेबल हुन्छ कि ट्याक्क। कति मान्छेको हुन्छ नि एउटा पेसा समात्यो, जस्तो कोही मान्छे टिचर भयो, जिन्दगीभरि टिचर, 30 वर्ष 40 वर्षसम्म टिचिङ काम गर्छ होइन। कोही मान्छे छ 30-40 वर्षसम्म चाहिँ उसले हार्डवेयर बिजनेस गरिरहेछ, मतलब एउटै पेसामा छ। कोही मान्छेको चाहिँ कहिल्यै हुने 2 वर्ष एउटा काम गरिरहेको छ, फेरि 1 वर्ष अर्को काम गरिरहेको छ। हो, त्यो चाहिँ नि उसको चाहिँ नि कुण्डली अनुसारको काम नभएको हुनाले त्यसो हुन्छ। त्यो हुनाले त्यो विषयमा हामी अध्ययन गर्छौँ। त्यसै गरी दशा अन्तर्दशा फल, मान्छे सधैँ एकनास हुँदैन जिन्दगी, कहिले राम्रो हुन्छ, कहिले नराम्रो हुन्छ, कहिले विदेश कहिले स्वदेश होइन, कहिले चाहिँ घरमा शान्ति कहिले चाहिँ अशान्ति होइन, यी सारा कुराहरू चाहिँ दशा अन्तर्दशाले पार्ने हो। त्यो हुनाले कुनै पनि चाहिँ मान्छेलाई कुनै न कुनै पिरियडमा कुनै न कुनै दशा लागेको हुन्छ। मान्छेले भन्छ नि के दशा लाग्यो होइन, दशा त सधैँ लागेको हुन्छ, तर कस्तो दशा लागेको छ र त्यो दशामा के घटना घट्न सक्छ है, उसको चिना कुण्डलीले यो पुष्टि गर्छ कि उसको जिन्दगीमा कस्ता घटना घट्छन्, तर दशा अन्तर्दशाले यो पुष्टि गर्छ कि ती घटना कहिले घट्छन्। जस्तो कसैको चाहिँ डिभोर्स हुने योग छ भनेदेखि विवाह हुने योग पनि हुनु पर्यो, किनभने विवाहपछि घट्ने घटना हो है। त्यो हुनाले उसको विवाह हुने योग पनि हुन्छ अनि डिभोर्स हुने योग पनि हुन्छ। तर त्यो विवाह कहिले हुन्छ, डिभोर्स कहिले हुन्छ भन्ने कुरा दशा अन्तर्दशाबाट थाहा हुन्छ। यो चाहिँ नि दशा अन्तर्दशामा चाहिँ के घटना घट्छन्, कहिले मान्छे विदेश जान्छ कि विदेश जाँदैन कि, कहिले जागिर खान्छ, कहिले लफडा पर्छ, कहिले मुद्दा पर्छ आदि सारा कुराहरू हामी दशा अन्तर्दशा अन्तर्गत अध्ययन गर्छौँ। यहाँ धेरै कुराहरू छन् जुन अहिले तपाईँले बुझ्न गाह्रो हुन्छ, तर तपाईँले यो चाहिँ नि के छ भने यो पिडिएफ तपाईँलाई उपलब्ध हुन्छ, त्यसपछि तपाईँले टक्क प्रिन्ट गरेर अथवा चाहिँ सेभ गरेर राखेपछि तपाईँले जुनसुकै बेला चाहिँ हेरेर के के विषय हामी अध्ययन गऱ्यौँ, के के पढ्न बाँकी छ भन्ने कुराहरू तपाईँहरूलाई पनि जानकारी भइरहन्छ है। अब त्यसपछि यो दैनिक राशिफल, मासिक राशिफल, वार्षिक राशिफल आदि चाहिँ नि तपाईँहरू आफूले बनाउन सक्नुहुन्छ है। कुन दिन तपाईँलाई के हुन्छ, कुन दिन अरूलाई पनि होइन, हरेक राशिको मान्छेलाई कुन दिन के घटनाक्रमहरू घट्छ भन्ने कुरा, गोचरका फलहरू। अनि त्यसपछि उपाय, अब समस्या त पहिचान भयो होइन, अब समस्या पहिचान गर्न जानिसकेपछि अब त्यसको उपाय के गर्ने त, रेमेडिजहरू होइन, कुन मन्त्र प्रयोग गरेर हुन्छ कि, कुन यन्त्र प्रयोग गरेर हुन्छ कि, कुन पूजा लाएर हुन्छ कि, रत्न पत्थर रुद्राक्ष सुन चाँदी मोती होइन के प्रयोग गरेर हुन्छ, समस्या समाधानका उपायहरूको बारेमा अध्ययन गर्छौँ। हरेक ग्रहको, हरेक भावको, हरेक दोषको, हरेक समस्याको, हरेक दशा अन्तर्दशाको चाहिँ नि समाधानका उपायहरूको बारेमा हामीले अध्ययन गर्छौँ। मन्त्रका उपाय, स्तोत्रका उपाय, व्रतका उपाय, पूजाका विभिन्न कलर रेमेडिज, कपडा, अनि त्यसै गरी दान, आचरण आदि कुराहरू साधना मार्फत गरिने चाहिँ दोष निवारण तथा चाहिँ ग्रह शान्तिका कुराहरू। त्यसै गरी विशिष्ट समस्या समाधानको लागि जस्तो चाहिँ कालसर्पयोगको अब उपचार र उपाय र उपचार भन्ने हुन्छ ज्योतिषमा। उपाय भनेको चाहिँ सानो सानो समस्याहरूको सानो सानो चाहिँ सानो सानो चाहिँ त्यो टिप्सहरू है। जस्तो कसैलाई चाहिँ हामीले तपाईँले चाहिँ यति मुख्य रुद्राक्ष लाउनुहोस्, अथवा तपाईँले चाहिँ यो क्रिस्टल प्रयोग गर्नुहोस्, तपाईँले चाहिँ रातो लुगा बढी लाउनुहोस्, अथवा तपाईँले चाहिँ निधारमा सधैँ चन्दन लाउनुहोस्, यस्ता कुराहरू भनेका रेमेडिज हो। अर्को हुन्छ ट्रिटमेन्ट भन्ने हुन्छ, उपचार। उपचार भनेको चाहिँ अलिक ठुलो समस्याको लागि गरिने है, त्यसको लागि ठुलै गर्नुपर्छ। जस्तो सामान्य अब रेमेडिजमा कस्तो हुन्छ भने ल तपाईँले चाहिँ नि सोमबार व्रत बस्नु, जस्तो कसैको चाहिँ हामीले देखियो चन्द्रमा अलिकति पीडित छन् होइन, अब त्यो हुनाले त्यो मान्छेको मन चञ्चल भइरहेछ, मन थिर छैन होइन, बढी इमोसनल भइरहेछ, ल ठिक छ तपाईँ सोमबार व्रत बस्नुहोस्, शिवजीको पूजा गर्नुहोस्, एउटा रेमेडिज हो होइन। तर कसैको के छ भन्दाखेरि चन्द्रमा र राहु, चन्द्रमा केतु, चन्द्रमा शनि, अब त्यसरी बस्दिए होइन, चन्द्रग्रहण पर्यो अथवा चाहिँ विष योग बन्यो भनेदेखि त्यहाँ उपचार गर्नुपर्छ। जहाँ उपचार गर्नुपर्छ त्यहाँ डाक्टर चाहियो। जसरी मेडिकल साइन्समा डाक्टर चाहिए जस्तै यहाँ के चाहिन्छ, यहाँ चाहिँ गुरु चाहिन्छ। अब त्यो चाहिँ किनभने त्यो ट्रिटमेन्ट गर्नुपर्ने केस हो है, ट्रिटमेन्ट गर्नलाई गुरु चाहियो होइन। अब त्यो चाहिँ उपचार खण्ड अन्तर्गत चाहिँ हामीले अध्ययन गर्छौँ। के के उपचार गर्नुपर्छ भन्ने कुरा, जस्तो काल सर्पयोगको उपचार, पितृदोषको उपचार, माङ्गलिक दोषको उपचार, गुरुचाण्डाल योगको, विवाहमा ढिलाइको उपचार, प्रेम विवाहको उपचार होइन। जस्तो कसैको प्रेम विवाह गर्नु छ होइन, तर उसको चाहिँ कुण्डली अनुसार चाहिँ के छ त त्यसमा स्ट्रगल हुने देखिरहेछ भने त्यसलाई चाहिँ के गर्ने होइन। अध्ययन जस्तो कसैको चाहिँ यस्तो यस्तो केसहरू आउँछ, तपाईँ ज्योतिषी भएपछि थाहा पाउनुहुन्छ होइन, मान्छे एमबिबिएसको स्टुडेन्ट छ है, अनि पढाइमा कमजोर भयो, समस्या आयो। अब बाहिरी मान्छेले हेर्दाखेरि चाहिँ एमबिबिएस पढाएको छ भने त्यो त राम्रो स्टुडेन्ट हो नि होइन। कोही चाहिँ नि बिई गर्दैछ, मतलब इन्जिनियरिङ गर्दैछ ब्याचलर, अब मान्छेले बाहिरबाट हेर्दाखेरि त होइन राम्रै विद्यार्थी हो नि, इन्जिनियरिङ पढिरहेछ ब्याचलर लेभल, तर बिचरा त्यो मान्छेलाई थाहा छ कि समस्या के आइरहेछ, त्यो केही अन्डरस्ट्यान्डिङ भएकै छैन, केही बुझेकै छैन बिचराले। अब उसलाई पहिल्यै थाहा छ कि अब पास हुन धेरै धेरै गाह्रो छ, हो त्यस्तो अवस्थामा भने उपचार गरिदिनुपर्छ। बाहिर देखे जस्तो संसार छैन, ज्योतिषी भइसकेपछि भित्री संसार देखिन्छ है। बाहिर एकदम मिलेर चाहिँ हात समातेर हिँडेका अथवा चाहिँ सँगै चाहिँ नाचेर टिकटक बनाएका जोडीहरू होइन आएर रुन्छन् कि समस्या चाहिँ विकराल छ। किन भन्दाखेरि बाहिर चाहिँ आउटसाइड र भित्र चाहिँ फरक भइदिन्छ क्या। त्यो कुरा चाहिँ ज्योतिषीलाई थाहा हुन्छ। त्यही भएर ज्योतिष भनेको गुप्त विद्या भनेको त्यो भएर है। यस्ता खालका समस्याहरूको लागि चाहिँ उपचार गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँहरूले के उपचार गर्ने, जस्तो तपाईँहरूले यो चाहिँ उपचार गरिदिने चाहिँ होइन कि तपाईँले यो गर्नुपर्छ भनेर सिफारिस गरिदिन सक्षम हुनुहुन्छ। तपाईँको यो समस्या हो, समस्या पहिचान गरेर तपाईँले चाहिँ नि यसको चाहिँ उपचार गर्नुपर्छ है भनेर भनिदिने। विदेश यात्राको लागि कोही विदेश जानै चाहन्छ होइन, अब उसको चाहिँ चिनामा विदेश जाने योग पनि छ तर त्यो योग कमजोर छ। अब गर्ने के, जस्तो कसैको कर्म भावको स्वामी विदेशसँग रिलेटेड छ, अब काम गर्न विदेश जाने सङ्केत गरिरहेको छ चिना कुण्डलीले, तर भिसा लागेकै छैन। किन त भन्दाखेरि त्यहाँ थाहा हुन्छ कि त्यो उसलाई विदेश लाने जुन सम्भाव्यता बनाइराख्ने ग्रह छ त्यसमा पावर छैन, अब त्यसलाई पावर दिनु पर्यो। त्यसो दसैँ आएन भने त उसलाई वेट गर भन्न सकिन्छ, तपाईँको चाहिँ नेक्स्ट इयर हुन्छ होइन, दशा गोचर आदि अनुसार। तर गोचर दशा आएर पनि भइरहेको छैन भने त्यहाँ केही न केही समस्या हुन्छ, त्यो कमजोर छ, त्यसलाई बल दिनु पर्यो। स्वास्थ्यको लागि कुनै कुनै समस्या भइरहेछ, स्वास्थ्य समस्या, अब त्यो चाहिँ नि स्वास्थ्य समस्या कुन ग्रहको कारणले भइरहेछ त्यसको चाहिँ नि उपचार दिन सकिन्छ। व्यापार वृद्धिको लागि, जागिरमा चाहिँ नि प्रमोसनको लागि आदि चाहिँ नि यी समस्याहरूको लागि चाहिँ नि उपाय र उपचार दुईटैको अध्ययन हुन्छ। उपायहरू तपाईँले ट्याक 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 दिइहाल्न सक्नुहुन्छ, तपाईँले चाहिँ चिना कुण्डली बनाइदिन सक्नुहुन्छ, चिना कुण्डली हेराइदिन सक्नुहुन्छ, समस्याको पहिचान गरिदिन सक्नुहुन्छ, सम्भाव्यताहरू उनलाई बताइदिन सक्नुहुन्छ र चाहिँ नि कुनै समस्या छ भने समाधानका चाहिँ उपाय दिन सक्नुहुन्छ। तपाईँले यो कोर्स गरिसकेपछि। ल, आज हामीले हाम्रो कोर्स अफ स्टडीको बारेमा चाहिँ जानकारी लियौँ।
है। अब हाम्रो भोलि शनिबार छ, भोलि छुट्टी हुन्छ। त्यसपछि फेरि हाम्रो केही दिन चाहिँ हाम्रो अनौपचारिक नै कक्षाहरू हुन्छ, तर समयको सदुपयोग गरिन्छ, महत्त्वपूर्ण चाहिँ ज्ञान लिइन्छ, छलफल गरिन्छ, हामी एउटा राम्रो टिमको चाहिँ निर्माण गरिन्छ, सबैजना फेमिलियर भइन्छ होइन, एउटा माइन्डसेट बनाइन्छ ज्योतिषको होइन। अनि त्यसपछि चाहिँ हामी बिचमा एक दुई दिन ब्रेक गरेर औपचारिक कक्षा डे 1 डे 2 गर्दै डे 100 सम्म जान्छ। ल, अब यहाँहरूको केही छ भने राख्नुहोस्। यहाँहरूको कुनै जिज्ञासाहरू हुनसक्छ, यो चाहिँ यो हुन्छ कि।
यो 100 दिनमा यो सबै कोर्सै गर्ने हो गुरु? यो 100 दिनमा सबै भ्याउने हो हजुरले अहिले भन्नुभएको सिलेबस?
त्यही त्यो सिलेबस 100 दिनमा गयो। यसमा शनिबार छुट्टीहरू गरिँदैन कि, 100 दिन भनेको पुरै 100 दिनै हुन्छ, डे 1 डे 2 गर्दै। ल, र चाहिँ जुन यो कोर्स भनेको चाहिँ नि तपाईँको चाहिँ तपाईँले देख्नुभयो नि अहिले, अब तपाईँले नबुझ्यो भने अझै मैले बुझाइदिन्छु, बिस्तारै बुझिन्छ। कतिपय चाहिँ त्यो टेक्निकल टर्म्स जस्तो हुन्छ नि त, टर्मिनोलोजी जस्तो, अब त बुझिँदैन कि नयाँ नयाँलाई यो भन्न खोजेको के हो के हो भन्ने कुरा हुन्छ। यो चाहिँ तपाईँको जिरोबाट एडभान्स लेभलको कोर्स हो कि, बेसिकदेखि नै होइन, बेसिकदेखि नै, जसलाई चाहिँ नि पञ्चाङ्ग भनेको के हो थाहा छैन, तिथि भनेको के हो थाहा छैन, हो त्यहाँदेखि अध्ययन गरेर तपाईँले चाहिँ चिना कुण्डली बनाउने, हेराउने, उपाय दिने सम्मको चाहिँ नि काम गर्न सक्षम बनाउने कोर्स है। ल।